कस्तो व्यक्तिलाई आफ्नो दुःख सुनाउनु हुँदैन? म तपाईहरुलाई यसको एन्सर चारवटा पोइन्टमा भन्छु, ध्यान दिएर सुन्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक, सेयर र रिपोस्ट गर्नुहोला, साथै कमेन्ट पनि गर्नुहोला। पहिलो, जसले तपाईको दुःखलाई सामान्य रूपमा लिन्छ, मजाकको रूपमा लिन्छ, तपाईको दुःखलाई दुःख सम्झिँदैन भन्नाले जोसँग म्याच्युरिटी हुँदैन क्या, बच्चा जस्तो गर्ने क्या बिहेभियर, त्यस्तो व्यक्तिलाई नसुनाउनु होला। दोस्रो, जसले तपाईको कुरालाई, तपाईको दुःखलाई डाइजेस्ट गर्न सक्दैन, फिल्टर आउट गर्न सक्दैन, त्यस्तो व्यक्तिलाई नसुनाउनु होला। किनभने त्यस्तो व्यक्तिले तपाईको जो देखे नि क्या, छिमेकी देखे नि, तपाईको आफन्त देखे नि, साथीभाइ देखे नि, त्यस्तो व्यक्तिले भनिदिन्छ क्या। जसले डाइजेस्ट गर्न सक्दैन, फिल्टर आउट गरेर भन्न सक्दैन, ए टु जेड तपाईको कुरालाई डेलिभर गरिदिन्छ, त्यस्तो व्यक्तिलाई नसुनाउनु होला। तेस्रो, जसले तपाईको बेइज्जत गर्दै हिँड्छ क्या, सुन्ने बेलामा चाहिँ सुन्ने तपाईको हरेक कुरा, र त्यसले चाहिँ के गर्छ भनेदेखि त्यसको स्वभावै यस्तो हुन्छ कि तपाईको बेइज्जत गर्दै हिँड्ने क्या, साथी भेटे नि, आफन्त भेटे नि, त्यो अहिलेको डाइजेस्टको कुरामा चाहिँ उसले डाइजेस्ट गर्न नसकेर ऊ मनको सफा भयो नि डाइजेस्ट गर्न नसक्ने पनि हुनसक्छ कहिलेकाहीँ, होइन, भन्ने स्वभाव हुन्छ क्या त्यसको। तर यो तेस्रो थर्ड पोइन्टमा चाहिँ तपाईँको कस्तो व्यक्ति भने जसले चाहिँ तपाईँको स्वभावै त्यसको बेइज्जत गर्ने हुन्छ क्या तपाईँको, त्यसले तपाईँलाई माथि उठेको हेर्न सक्दैन क्या। तपाईँले सुनाउने बेलामा चाहिँ आफ्नो दुःख सुनाउनुहुन्छ, तर त्यसले तपाईँलाई तल झार्नलाई त्यसले त्यस्तो गरिरहेको हुन्छ क्या, आफ्नो हरकत देखाइरहेको हुन्छ, जो भेटे नि त्यसलाई सुनाउँदै हिँडिरहेको हुन्छ, बेइज्जत गर्दै क्या, बेइज्जत तरिकाले, तपाईँलाई तल झार्ने तरिकाले क्या। भन्नाले त्यो आफू माथि त उठ्न सक्दैन, त्यसको क्षमता त छैन, त्यही भएर तपाईँलाई चाहिँ तल झार्ने काम गर्छ, त्यस्तो व्यक्तिलाई पनि नसुनाउनु होला। चौथो, यस्तो व्यक्ति जो तपाईँको भविष्यमा चाहिँ घातक हुन सक्छ, तपाईँलाई त्यो तपाईँको दुःखले गर्दा होइन, तपाईँलाई ब्ल्याकमेल गर्न सक्छ, अथवा कुनै तरिकाले तपाईँलाई शोषण गर्न सक्छ, अथवा कुनै पैसा खाने स्वभावले, यदि त्यो पैसा खाने स्वभावको व्यक्ति छ भने पैसा खाने कुरामा पैसा खाएरै भए पनि तपाईँलाई घातक गर्न सक्छ। त्यो तपाईँको साथी पनि हुनसक्छ, आफन्त पनि हुनसक्छ, अथवा छरछिमेक पनि हुनसक्छ, समाजकै कुनै व्यक्ति हुनसक्छ, जो पनि हुनसक्छ, जसले पैसा खानलाई भए पनि तपाईँको दुःखको फाइदा उठाउँछ क्या, आफ्नो गोजी भर्नलाई। यी चार किसिमको व्यक्तिलाई चाहिँ कहिले पनि आफ्नो दुःख नसुनाउनु होला। यो मेरो तर्फबाट मेरो भोगाइको यो सुझाव हो, एउटा अमूल्य सुझाव हो यो। अब तपाईँहरूलाई कस्तो लाग्यो होइन, यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई साँच्चीकै मनदेखि मन परेको भने, चारवटै पोइन्ट ठिक छ जस्तो लाग्छ भने भिडियोलाई लाइक गर्नु, सेयर गर्नु, रिपोस्ट गर्नु, साथै कमेन्ट पनि गर्नु है साथीहरू। मलाई पनि यस्तो भिडियो बनाउन हौसला मिल्छ होइन, अलिक आफ्नो दुःखहरू सेयर गरौँ, अरूले नभोगुन्। हस् त साथीहरू, धन्यवाद।